हरि ओम नमः शिवाय, पार्वतीपति हर हर महादेव। यसलाई छ नि हजुरको लानालाई कोसिस गरेको रहेछ अनि यो भत्केको छ। आमा भनेको लाटो भए पनि खुरुङ्गा भए पनि आमा आमै होइन र। ए पशुपतिनाथ अहिले भोको छन्, रोइरहेछन्, सबै माग्ने मात्रै आउँछन्। म आमा मलाई छोरा देऊ न, मलाई श्रीमती देऊ न, मलाई धन सम्पत्ति देऊ न, मलाई त्यो पदमा पुर्याइदेऊ न भन्छ। तर जब तबसम्म यो गेट खुल्दैन राष्ट्रमा शान्ति पनि आउँदैन। एक गिलास पानी खाएर बस्छु भनेको पनि, बागमतीको जल खाएर बस्छु भनेको पनि यही बच्चा हो। आमालाई बेच्यो, बाउलाई बेच्यो, छोरीलाई बेच्यो, बाउले छोरी भनेन। सुरुदेखिको कर्मचारीलाई भन्नु नि यो गलत हो है भनेर भन्नु पर्यो नि त। राम्रा राम्रा छोरा जति विदेशमा, गजेडी जड्या पशुपतिमा। मेरो बाबा आमा रोइराखेको छ, त्यो भगवान् म धेरै दुखी पनि छु, म खुसी पनि। सोचै र बुझाइमा म कर्मको सन्यासी होइन, म दिलको सन्यासी हो। केटा र केटी दुई नचाहिने काम गर्ने त यहाँ म त त्यसमा खुसी छु। कमसेकम त जे जे जस्तो सुकै गऱ्यो भने पनि त सुन त राख्थ्यो नि त, भोलि पशुपतिनाथ भोको हुँदाखेरि बेचेर त खान पाइन्छ नि त। सुवर्णम शिवराम ज्योति। सोचाइ र बुझाइमा यति फरक छ। म बालकका कालदेखि मेरो भगवान् पशुपतिनाथ आराध्य देव भगवान् पशुपतिनाथको हो। मेरो शरीरधारीको नाता कोही पनि छैन, तर पनि मनुष्य भएर आमाको कोखबाटै गर्भधारण गरेर जन्मेको त हो। तर मैले माइतीको, मावलीको, के अरे कसैको पनि खाएको छैन, बाउआमाको सम्पत्ति खाएको छैनन् भनेदेखि मैले फलानाको छोरी भन्नु पर्दैन। यस। अनि म पशुपतिनाथको चेली, पशु राष्ट्रको चेली। म बालककालदेखिको हो। म जन्मेको 22 सालमा हो, 22 साल असार 20 गते। अब अरू बाँकी के भन्नु, यो क्षेत्रमा हरिहर एक गिलास पानी खाएर बस्छु भनेको पनि, बागमतीको जल खाएर बस्छु भनेको पनि यही बच्चा हो। आज धुर धुर यो बागमती आमा, यो गङ्गाजी रोगो देख्दाखेरि मलाई एकदमसँगले साह्रै दुःख लागेको हो। देवभूमि, तपभूमि, शक्तिभूमि, नेपाल भूमि। तर जब तबसम्म यो गङ्गा मैया बागमती खुसी हुन्नन्, यो पशुपति आमा खुसी हुन्नन्, पशुपतिनाथ खुसी हुन्नन्। पशुपतिनाथ खुसी भएपछि न विश्वले चिनेको पशुपतिनाथ, विश्वले चिनेको पशुपतिनाथ, देवभूमि, तपभूमि, शक्तिभूमि, नेपाल भूमि हामी गोर्खाली भन्छन्। तर मै खाउँ, मै लाउँ, मै उ गरौँ भन्दा रहेछन्। बडा विचित्र रहेछ सोचै र बुझाइमा। म कर्मको सन्यासी होइन, म दिलको सन्यासी हो। मेरो बाबाको प्रसाद खाएको छु, मेरो बाबाको प्रसाद खाएको छु, बाबाको प्रसाद लगाएको छु, तर मैले चोरेर ढाँटेर खाएको छैन। कस्तो अचम्मको रहेछन्। सत्य के हो, झुट के हो? संसार नित्य भन्छन्, ब्रह्मै ब्रह्म भन्छन्, ब्रह्मै ब्रह्म शिवै शिव भन्ने छ। यो क्षेत्रमा हेर्नुहोस्, आर्यघाटमा यसमा ब्रह्मनालमा प्राण गयो भने मोक्ष हुन्छ भनेका छन्। यो अन्त गरेको पाप त यहाँ आएर पखाल्ला रे, यहाँ गरेको पशुपतिनाथमा गरेको मन्दिरभित्र गरेको पाप चाहिँ कहाँ गएर पखाल्ने? बडा विचित्र रहेछन्।
अब हजुरको भनाइअनुसारले पाप चाहिँ यहाँ पशुपतिनाथमा कसले गरिरहेको छ?
त्यो जसले गरेको छ उसैलाई थाहा छ, भगवान् पशुपतिनाथलाई थाहा छ। समयअनुसार चल्न नसक्दाखेरि बडा कठिन रहेछ। सोझै र बुझाइमा यति फरक रहेछ। पञ्चतत्त्वले बनेको हाम्रो शरीर पञ्चधातुले भन्छन् हो, आखिर पाँच त चाहिने रहेछ नि त। शक्ति, भक्ति, मुक्ति, बास, घाँस, कबास, यो तिन त सबैलाई चाहिने रहेछ। त्यागे भने अहमलाई त्याग्न सकेको छ त, आफ्नो अहमलाई त्याग्न सकेको छ र धरती सूर्य एउटै हो। तर जब तबसम्म यो गेट खुल्दैन राष्ट्रमा शान्ति पनि आउँदैन। राजतन्त्र ल्याउनु पर्छ भन्यो। पहिला चाहिँ किन पम्फा देवी देश छोड, ज्ञानेन्द्र चोर देश छोड, बाउ चाहिँदैन भनेको आज बाउ चाहियो भनेर किन भन्छन् त जनताहरू? टुडी खेलमा गएर नाचेर मात्रै हुन्छ? जब तबसम्म भगवान्ले चाहेसम्म, भगवान्ले चाह्यो भने पनि एकैछिनमा यु हुन्छन्। जति चिलाउनु पर्छ जाऊ, खालि यिनी हौ पैसै पैसा चाहिएछ त खाउ न, व्यापार गरेर तिम्रो ठाउँमा, तपस्या गरेर तिम्रो ठाउँमा, आफ्नो ठाउँमा त बस। तर कस्तो गजब रहेछ। अनि यो हेर्छस्, शिवशोक लाग्छ भन्छ नि त, 5जनालाई राम्रोसँगले बिदाई गरिदेऊ मेरो भनाइ। कर्फ्यू लाग्यो, समयले कर्फ्यू लाग्यो, 5जनाको बेइज्जत गर्यो। हाम्रो राष्ट्रले ल्याएको हो नि त भट्टाहरूलाई त, पुजारीहरूलाई त हाम्रो राष्ट्रले ल्याएको हो नि त। हामी खान पाएनौँ, हामीलाई जागिर लगाइदेऊ न भनेको होइन। अहिले त कर्मचारी राखिदिनु भयो।
अहिलेको लागि चाहिँ कर्मचारी भयो पुजारी 5 जनालाई राम्रोसँगले बिदाई गरिदिनु। पशुपतिनाथमा नेपाली पुजारी राखेर पेडा खाएर म जलसमाधि लिन्छु भनेको मान्छे पनि जलसमाधि यही लकडाउनमै जलसमाधि लिनुभयो अरे, मैले भेटेको छैनन्। जतिसुकै मै हुँ भन्यो भने पनि आखिर पुजारी बच्चा हो नि त, गल्ती गरेको रहेछ त, मैले गल्ती गरेको त मै पाउँछु नि त, सजाय दिनेवाला उहाँ हो नि त, के होइन हजुरको? अब सचिवलाई के दोष दिने? हँ, सचिव त 4 वर्षलाई आउनुभएको, पहिल्यैदेखिको सुरुदेखिको कर्मचारीलाई भन्नु भने यो गलत हो है भनेर भन्नु पऱ्यो नि त। ऊ त्यो बनगालीमा बनाएको बनाइछ, सुन हालेर भगवान् खुसी हुनुहुन्न, तर पनि कमसेकम त सुन त हालिदियो नि त। हँ, म मुरी मुरी धन्यवाद दिन्छु उहाँलाई, एउटा काम त गरिदियो नि त, हो। आजसम्मको नेताले के चाहिँ गरे त?
अब यस्तो
म त त्यसमा खुसी छु। कमसेकम त जे जे जस्तो सुकै गऱ्यो भने पनि त सुन त राख्थ्यो नि त, भोलि पशुपतिनाथ भोको हुँदाखेरि बेचेर त खान पाइन्छ नि त, हो। यो त बेच्न पाइँदैन, यसलाई त आगोले डढ्छ, यो त फ्याँकिन्छ, तर सुन त कमसेकम लग्दाखेरि थोरै पैसा लाख परे पनि 50,000 त दिन्छ नि त, खाना त पाइयो बुढाले, बुढा र बुढीले।
तपाईँलाई लाग्छ कुनै दिन पशुपतिनाथ रित्तो हुन्छन्?
ए पशुपतिनाथ अहिले भोको छन्, रोइरहेछन्, सबै माग्ने मात्रै आउँछन्, म आमा मलाई छोरा देऊ न, मलाई श्रीमती देऊ न, मलाई धन सम्पत्ति देऊ न, मलाई त्यो पदमा पुर्याइदेऊ न भन्छन्। यो कम्युनिस्ट भन्यो भने त उसको आत्मामा पनि त भगवान् छ नि त, उहाँ पुर्याउने को त? त्यही जनता होइन र? हँ, त्यहाँ पुर्याउने पनि त उही जनता त हो नि। राष्ट्रपति नै विधवा छ, राष्ट्रमा कसरी शान्ति आउँछ? तर पनि दिदीले चाहिँ नाम कमाउनु भएको छ, त्यस भएर म मुरी मुरी धन्यवाद दिन्छु। किन हाम्रो संस्कारमा छ नि त, हिन्दू संस्कारमा हाम्रो सनातन धर्म, वैदिक सनातन धर्म भनेको छ नि त, ईश्वर त एउटा हो नि त, के होइन हजुरको? भेद नगरौँ। अनि अर्को दोस्रो कुरा, भारतको सरकार पनि अहिले त फेल भयो। किन भन्नुहुन्छ भने एउटा कुरामा फेल भयो, त्यो अहिले म उहाँसँग नि भन्छु। अयोध्याको मुद्दा छिनेर अयोध्याको मन्दिर बन्यो, त्यसमा म धेरै धेरै खुसी छु।
तपाईँलाई किन लाग्छ पशुपतिनाथ रित्तिनुहुन्छ भोलि? कसले गर्दा किन रित्तिन्छ? के चाहिँ भनौँ न यो प्रार्थना गर्ने भनौँ न हामी भक्तजनहरूले मागेकै भरमा पशुपतिनाथ सकिने हो या चाहिँ कसैले पशुपतिनाथलाई सिद्ध्याउँछ?
भगवान् ज्योति स्वरूप महेश्वर हुनुहुन्छ, त्यहीँबाट अब ब्रह्मले सृष्टि गरेको, विष्णुले पालन गरेको, महेश्वर संहार गर्ने भन्छन्। देवदेव महादेव हो, महादेव कहिले पनि रित्तो हुँदैनन्, तर बेचिसक्यो। अब किन भन्नु न, माग्ने कसरी भएन त? हेर्नु न, बाहिर ढ्वाङ राख्दैछ, बाउ मागे भिखारी भएको भएन त पशुपतिनाथ। चार ढोकामा एउटा ढोका त भक्तजनलाई देऊ, हामीले लगेको दुध चढेको छैन, पैसावालको मात्रै भगवान् हो त। यहाँ झ्याम्मा माला लगाएपछि अह म जस्तो ठुलो। जुन दिनमा पशुपतिनाथमा 7 दिन पूजा भएन, कर्फ्यू लागेको देखेको डढेको मन, वन डढेको देखिन्छ अरे, मन डढेको देखिँदैनन्। जुन ग्रिस बाजेलाई कुट्यो, बासुकीको भट्टा बाजेलाई कुट्यो, त्यो बेलादेखि डढेको मन, मलाई त नो टेन्सन नो प्रब्लम। मलाई उहाँहरूले मलाई खान दिएको होइन, लाउन दिएको होइन, तर पनि मेरो पशुपतिनाथको बेइज्जत भयो। राष्ट्रले चिनेको त यही पशुपतिनाथ हो नि त, विश्वले चिनेको केन्द्रबिन्दु त यही पशुपतिनाथ हो नि त। पशुपतिनाथमा ढोका खोइ खुला,
अहिले यो ढोका चाहिँ किन सबै तिनवटा चारवटा ढोकामा तिनवटा ढोका बन्द गरेर एउटा मात्रै खोलिएको छ?
एउटा ढोका पनि खोइ खोलेको र चोर ढोकाबाट हामी जान्छौँ? म त जाँदिनँ।
वास्तवमा भने आज पशुपतिनाथको कुनै पनि ढोका खुलिएका छैन,
भित्र ढोका खुला छ,
भित्रको ढोका खुल्ला छ।
ऊ यस्तो मेन गेट छ नि, यो ढोका दक्षिण ढोका पश्चिम ढोका खोइ खोलेको, अनि ऊ त्यो केदारनाथको, ऊ त्यो बद्रीनाथको ढोका खोइ खोलेको।
हो,
बद्रीनाथमा, इन्डियाको बद्रीनाथमा 6 महिना पूजा हुन्छ, 6 महिना बन्द हुन्छ। यहाँको बद्रीनाथ चाहिँ किन 12 महिना बन्द भएको त? ढोका त खोलिदिनु पर्यो नि।
किन बन्द गरिएको छ?
हो, त्यही त सोध्दैछु त, बुझ्दैछु त, कसैले सुन्दैन। म एक्लोले के गर्ने? बृहस्पति झुटो भनेको छैन, एक्लोले केही गर्न सकिन्छ?
त्यही पनि हजुरको एउटा अनुमान होला नि, किन बन्द गरिएको होला, के कारणले बन्द गरिएको होला? कोरोनाको कारण देखाएर बन्द गरियो
कोरोना भन्दा पनि कति अगाडिदेखि नै
या चाहिँ भनौँ न यो शान्ति सुरक्षाको हिसाबले चाहिँ पशुपतिनाथ अब सुरक्षित हुनुहुन्न भन्ने हिसाबले बन्द गरियो कि?
सुरक्षा छैन भनेदेखि त्यत्रो फौजी छ, पहिला कोही पनि चाहिएको थिएनन्, हो। अहिले त गार्ड धेरै छ, हो, पुलिस पनि छ, सशस्त्र पनि छ, आर्मीको पनि छ, सबै कुरा छ, नभएको होइन। अब यो कुरा त उनी पशुपतिनाथलाई थाहा होला। अनि कैलाशको 16 सालदेखि 17 सालदेखि बलेको बत्तीलाई निभाइदिनु भयो। जस्तो सुकै भयो भने बाहुनले छ नि गाई पालेको थियो, गाई नभएको ठाउँमा र बाहुन नभएको मन्दिर गीता पाठ नपढिकन रुद्री गरेन भने त्यो मन्दिर मसान घाट भन्ने छै छैन हजुरको। कैलाशमा चारवटा दुईटा शिवलिङ्ग भाँचेको छ। शिवलिङ्ग भाँचिनु भनेको राष्ट्र भाँचिनु हो। कैलाश भनेको ऋषिमुनिहरू तपस्या गर्ने ठाउँ, अहिले टुँडी खेल बनाएको छ। अब तिमीहरूको मोज मस्ती गर्नलाई रानी बन्छ त, कोठामा छ त, त्यो कैलाशमा आउनुपर्छ त। कैलाशमा गएर हेर्छस् कस्तो विचित्र छन्। अहिले जुन छ नि त्यो कैलाशमा बत्ती निभाइदियो, राष्ट्रलाई निभाइदियो। विश्वमा कोरोना कोरोना भन्यो, कोरोना होइन, कोरोना होइन, रोग होइन, रोगले होइन, भोगले मान्छे मर्यो। तर यिनी हौ सबैलाई नाम कमाउनु परेछ। कसरी हुन्छ? आफूलाई नै आनन्द रहेछ नि त। शान्ति शान्ति भने कुन चाहिँ ठाउँमा गएर शान्ति छ? गाँजा नखानु भनेको गलत हो, रक्सी नखानु भनेको गलत हो, जुवा तास नखेल्नु भनेको गलत हो, रन्डीबाजी नगर्नु भनेको गलत हो। गर्ने बेलामा मोज मस्ती गर्ने, कलीलाई दोष दिने, ऊ त्यहाँ छ कली, कलीलाई दोष दिने, युग अनुसारको समय अनुसारको धर्म भनेर मोज मस्ती गर्ने आफू, अनि त्यहाँबाट घरमा श्रीमती हुँदा हुँदा अर्को केटी लिएर हिँड्ने छोरो मान्छे, अनि फेरि आफ्नो श्रीमान हुँदा हुँदै अर्को छोरीमा छोरो लिएर हिँड्ने आफू, अनि ऊ त्यो कलीलाई दोष दिने, मोज मस्ती गर्ने। भगवान्को पालैदेखि छ त, ब्रह्माको पनि छ, विष्णुको पनि छ, महेश्वरको पनि छ, रामको पनि छ, कृष्णको पनि छ, सबैको छ त ऋषिमुनिको। त्यो कुरा समयमा खोइ कुरा बुझेको? यो बडो विचित्र छ, मैले त बुझ्नै सकिनँ। खोज्दा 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 कहाँ छ त? म शान्ति त आफूमा छ नि, आफूभित्र छ नि, आनन्द आफूभित्र छ नि। होइन तिमीलाई म पर उपकार गर्छु, के को पर उपकार गर्ने? आफूलाई आनन्द रहेछन्। सोचेर बुझाइमा हेर्छस् विचित्र रहेछन्। यो देवभूमि तपभूमि, यो सचिवज्यूले के भन्नुभएको थियो भने यो क्षेत्रमा गाँजा गजेडीहरूलाई सबैलाई लखर्छु भन्नुभयो। देवभूमि तपभूमि शक्तिभूमि नेपाल भूमि। अनि एउटा छ नो टेन्सन नो प्रब्लम। रिसाए मलाई मार्यो भने म यति खुसी छु, यतिखेर मलाई मारिदिनेलाई म खुसी छु। दुधको खोलो बगाउने कि रगतको खोलो बगाउने? रगतको खोलो बग्दैछन्, त्यसलाई रोक्ने कोसिस हो। भिरमा गएको गोरुलाई राम राम भन्न सकिन्छ, काँधमा त थाम्न सकिँदैन। कठाइभरि भन्न सकिन्छ, त्यो त लिन त सकिँदैन हो। राम्रा राम्रा छोरा जति विदेशमा, गजेडी जड्या पशुपतिमा, नारायण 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 हरि हरि नारायण नारायण नारायण। राम्रा राम्रा छोरा जति विदेशमा, गजेडी जड्या पशुपतिमा, नारायण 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 हरि हरि नारायण नारायण। मेरो बाबा आमा रोइराखेको छ, त्यो भगवान् म धेरै दुखी पनि छु, म खुसी पनि छु। म जति खुसी पनि कोही छैन, म जति दुखी पनि कोही छैनन्। बिग्रेको मै हो, तपाईँलाई बिगार्ने म हो।
अब गर्नुपर्छ होला, के गरी चाहिँ त्यो हुन्छ?
यो शान्ति आउनको लागि एउटै माग छ, त्यो पुरा भयो भने मैले भनिनँ, भिरमा गएको गोरुलाई राम राम भन्न सकिन्छ, काँधमा थाप्न सकिँदैन, कसैले पनि गरेनन्। उनी भगवान् पशुपतिनाथले चाह्यो भनेदेखि विश्वमा शान्ति पनि आउँछ, राष्ट्रमा पनि शान्ति आउँछ। मैले एउटै माग छ, अब म कसैलाई पनि भन्दिनँ। अबदेखि त कान समातेको छु, म बोल्नेवाला छैन भनेको आज फेरि बाध्यता भएर बोल्नु पर्यो। अब शिवरात्रिको पनि शुभकामना, विश्वमा शान्ति आओस्, विश्वमा राम्रो होस्। हाम्रो संस्कृति र प्रकृतिलाई जोगाउने हो भने राम्रोसँगले सबजना एकजुट हुनुपर्छ। जब तबसम्म एकजुट हुँदैन नि राष्ट्रमा शान्ति आउनेवाला छैनन्। चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राजतन्त्र होस्, राजतन्त्रलाई पनि जुन कुरा माग्छ नि, भिरमा गएको गोरुलाई राम राम भन्न सकिन्छ, काँधमा थाम्न सकिँदैन। एउटै कुरा छन्, त्यो कुरा पुरा भयो भने त्यो गर्ने कुरा राष्ट्रले गर्ने कुरा हो। कुरा बुझिनुभयो? अब त्यो गर्ने भनेको यो हिन्दू जति सबैले, सनातन जति सबै एकजुट हुनुपर्छ। तर यो ऊ नभनौँ, क्रिस्चियन पनि नभन, मुसलमान पनि नभन, यो जात र त्यो जात नभन, दुई जात मात्रै भन्छन्। आफ्नो जातमा त बोक्नु पऱ्यो नि। आमाले छोको, छोराले छोको किन खाएन भने मेरो मनले खान मन इच्छा छैन, जबरजस्ती खुवाउँछु त, ढाँटेर खान। मैले हजुरलाई ढाँटेको त मलाई लाग्ने हो नि त पाप, हजुरलाई लाग्ने होइन नि त, मलाई लाग्ने हो नि त पाप। मैले भोगेको पाप हजुरले किन भोग्ने? अब दिव्य भण्डारी र ओली यस्तो काम गर्यो भनेर यहाँ जनताहरू अरू ब्रह्मज्ञानीहरू भन्छन्, उनीहरूले गरेको पाप चाहिँ आफू बोकेको, उनीहरू त झन् चकाचक भयो। धन्यवाद, खुसी छु म। किन गिर्जाबाबु मन्दिरभित्र प्रवेश गर्नु भएन, कमसेकम त ओली छोराले त गर्यो नि त, त्यहाँ पुर्याउने को त मै हो नि त, हामी जनतै होइन र? उनले तपस्या गरेको भएर पो पायो त। खान देऊ न, 20 वर्ष त खान देऊ एउटा नेतालाई कमसेकम।
जो आए पनि 20 वर्ष त खान देऊ
उनले त 20 वर्ष पनि मागेको छैन, 5 वर्षै मागेको।
हो, 5 वर्षमा त गरिसक्यो त, एउटा त काम गर्यो नि, अरू काम नगरे पनि जनतालाई नहेरे पनि एउटा काम त गरिदियो नि त। तर दिव्य भण्डारीले एउटा गलत काम गर्नुभयो। गुजेश्वरीमा 4 वर्षसम्म बाउ हुँदा हुँदै पनि विधवा बनाएर राखिदियो के। अझ यो टक्कै तुरुन्तै गर्यो नि त, गुजेश्वरीमा गर्नु पर्थ्यो नि त। आमा जब तबसम्म खुसी हुन्नन्, धरती आमा खुसी हुन्नन्, तबसम्म विश्वमा शान्ति पनि आउँदैन, राष्ट्रमा शान्ति पनि आउँदैन। मलाई मार्छन् भन्यो भने म खुसीसँगले जान्छु, तर पछाडिबाट चाहिँ गोली नठोक है, अगाडिबाट ठोक्यो भने पनि म ल धन्यवाद है त। जय हर हर महादेव, हर हर महादेव। बनाऊ, बनेको चिजलाई नबिगार। हाम्रो बाबुबाजेले बनाएको सम्पत्तिमा कसैले हस्तक्षेप नगर। शिवभूमिमा शिवको हुनु पर्यो, कृष्णको भूमिमा कृष्णको हुनु पर्यो, रामको भूमिमा रामकै हुनु पर्यो। मेरो सोचाइ र मेरो बुझाइ यति हो। दुःख लाग्दो छ। देवभूमि, तपभूमि, शक्तिभूमि। पशुपतिनाथ बाबादेखि म धेरै खुसी छु। किन भन्नुहुन्छ नि, सबैलाई खान दिनुभएको छ यत्रो छोटो ठाउँमा। अन्त गरेको पाप त यहाँ आएर पखाल्ला, यहाँ गरेको पाप कहाँ पखाल्ने त हो? अन्त गरेको पाप त यहाँ आएर पखाल्ला, यहाँ गरेको पाप कहाँ गएर पखाल्ने? शिव शोक लाग्छ भन्छन्, त्यो पक्कै हो। हेर्दै जानुहोस्।
यो चाहिँ तपाईँको विचारमा कसले गर्नुपर्ने जस्तो लाग्छ यो?
यो गुठी र विकास कोषले यो पशुपति क्षेत्रमा विकास कोष र गुठीले गर्ने हो।
हजुर।
भगवान् पशुपतिनाथको गुठी त बेचेर खायो, भगवान् पशुपतिनाथलाई त बेच्नुभयो, तर शक्तिलाई त बेच्न सकिँदैन नि। पशुपतिनाथ म अमेरिकामा बनाउँछु, लन्डनमा बनाउँछु, तर म यो भूमि त उठाएर लान सक्दिनँ नि त हो। मेरो अस्तित्व बाउलाई बेच्यो, आमालाई बेच्यो, लाटो भए पनि खुरुङ्ग भए पनि बाउ बाउै हो, आमा आमै हो नि त। के होइन हजुर?
हो हो, छैन, ठिक ठिक एकदम।
के गलत हो? यस्तो दुःखको घडीमा रोग होइन, रोगले होइन, शोक भोकले मर्यो, रोगले होइन भोकले मर्यो। तर पनि यो जुन छ नि अहिले जुन कोरोना भनेको छ नि, कोरोना होइन, दैव शक्ति रिसाउनु भएको छ, संसारी देवी रिसाउनु भएको छ। त्यसको लागि राजनीति राजाले बुझ्नु भएन। अहिले राजा त हुनुहुन्न, तर पनि राष्ट्रपति त छ नि त, होइन र? के होइन हजुरको?
हो।
यो भएको भएर राजा त्यो जुन राष्ट्रपतिले यति गर्नु पर्यो, सुन राखेर खुसी भएको छैन, तर पनि सुन राखिदियो नि त, थोरै खुसी छ है बाउ पशुपतिनाथ, थोरै खुसी हुनुहुन्छ। भएन? ल यो भनेको 11 ज्योतिर्लिङ्ग। हामी भारतमा जानु पर्दैन 11 ज्योतिर्लिङ्ग दर्शन गर्नु।
अह, एउटा छ यहाँ।
हेर्नुहोस्, 11वटा छ कन्सियस हजुर आफूले। यो पहिलो नम्बर हो कि यसलाई छ नि हजुरको लानलाई कोसिस गरेको रहेछ। अनि यो भत्केको छ, यो भत्केकोलाई हेरेनन्, चित्त दुख्छ कुराको यो छ। अनि यो ढोका त हालिदियो होइन, चाबी लगाइदिनु पर्दैन। हेर्नुहोस् यहाँ छ नि 2 नम्बरको धन्दा गर्छन्, उनले गरेको पाप उनले भोग्नु, मैले भोग्ने होइन। मेरो नाम शिवा राम ज्योति, पशुपतिनाथको चेली, राष्ट्रको चेली। धरती त एउटै हो नि त, होइन र? सूर्यनारायण एउटै होइन र?
हो हो
पञ्चतत्त्वले बनेको हाम्रो शरीर होइन र?
हो।
हामीले पशुपतिनाथलाई बेच्यो सबै यो इँटामा जति शक्ति अब आउने इँटामा छैन। हाम्रो बाबुबाजेले बनाएको ढुङ्गा किन बेच्न लान्छौ? यति दुःख लाग्यो। अनि अब गुठी खायो भनेर भन्छन्। हेर्नुहोस् यहाँ हेर्नुहोस्, यस्तो चिज राख्ने हो त मन्दिरभित्र, यस्तो चिज राख्ने हो त? ल भन्नुहोस्। गाँजा खाने, चरेस खाने, 2 नम्बरको म गर्ने, दोष दिने तपाईँलाई? पहिला मलाई काट्देऊ, दुधको खोलो बगाउने कि रगतको खोलो बगाउने? यो विचित्र छन्। हेर्नुहोस्, 10 महिना भयो कोरोना लाग्यो भनेर के अरे मन्दिर बन्द गरिदियो। भगवान्लाई लागेछ नि त कोरोना त, हामीलाई लागेको होइन रहेछ नि त। ठुला ठुला साधु सन्त सबैलाई राम्रोसँगले चाहिँ के अरे पूजा गरेर, यो पूजा गरेर शान्ति देऊ भनेर भन्नुपर्ने ठाउँमा झन् मेन मन्दिरै बन्द गरिदियो नि त। कहाँ छ त कोरोना? हेर्नुहोस्, रोगले होइन भोकले मर्यो। जुनै सरकार आयो भने पनि राम्रोसँगले जनतालाई राम्रोसँगले खाना देऊ, आफ्नो आफ्नो ठाउँमा पूजापाठ गरेर आफ्नो आफ्नो कुललाई मान, आफ्नो आफ्नो स्वधर्ममा बस, हाम्रो बाबुबाजेले मानेको धर्ममा बस, अर्काको धर्ममा नजाऊ। भगवान् ईश्वर एउटै हो, तर किनभने बडा विचित्र रहेछ हेर्नुहोस्। अनि अहिले अर्को दोस्रो कुरा थोरै भन्दाखेरिमा अहिलेको सचिवज्यू चाहिँ कृष्ण भनेर पछाडि भन्दा रहेछन्, ढकालको छोरा त हो नि त, कि होइन?
हो हो।
ढकालको छोरा त हो नि त, बाहुनको छोरा त हो नि त। तर अरूले पछाडि पछाडि कृष्ण भन्दा रहेछ। त्यो कृष्ण त्यो भित्र हुल्नुभन्दा अगाडि के अरे बुझेर राख्नुपर्छ, पर्दैन? भगवान् पशुपतिनाथ त छोइसके त। त्यो भएको
भनेपछि अहिलेको सदस्य सचिव मान्नुहुन्छ?
मा जानुभएको रे भनेर पछाडि पछाडि भन्नुहुँदो रहेछ। मैले अहिलेसम्म भेटेको छैन। विकास कोष कर्मचारी विनाश कोष, राम्रो कर्म गर्नेलाई भनेको होइन है। किनभने गुठीको जग्गा बेचेर खायो भनेर पछाडि पछाडि भन्छन्। कसले बेचेर खाएको, कसले गरेको त्यो भगवान् पशुपतिनाथलाई थाहा छ। मैले आत्मालाई त झुट बोल्न सक्दिनँ नि, हजुरसँग त म झुट बोल्न सक्छु, मेरो आत्मासँग त झुट बोल्न सक्दिनँ नि। चोरले भन्छ नि मैले चोरेको होइन होइन भन्छन् होइन, तर भित्र आत्माले त मैले चोरेको हो भन्छ नि त, हो कि भन्नु त? सत्य ढक्दैन, झुटो दब्दैन। जस्तो राष्ट्रलाई शान्ति ल्याउने हो भने पनि चारै ढोका खोल्नुपर्छ। बद्रीनाथको ढोका किन पूजा नगरेको? पशुपतिनाथको जुन कुरा छ नि, यो ज्योतिर्लिङ्गलाई तुरुन्तै राम्रो राम्रो पण्डित राख, नत्र भने यो राखेको छ नि तुरुन्तै तालजा लगाएर राख। यो ढोका छ नि, यो नयाँ ढोका हालेको छ, अब यो भत्काएको छ हेर्नुहोस् हो, यो हालत देख्नु भएको छ नि।
हो हो।
यहाँ त अब विभिन्न किसिमको अब 2 नम्बरको धन्दा यहाँ गरेको पाप हुँदैन, सबैले गरेछन्, किरा फटङ्ग्राको पनि छ नि त। केटा र केटी दुई नचाहिने काम गर्ने त यहाँ, त्यो सोच्नु पर्यो नि। मनुष्य शरीर त मनुष्य रहेछ, सबै पशु पशु रहेछन्। पशुपतिनाथको दर्शन गरेर अन्त गरेको पाप त पशुपतिनाथमा पखालेला, पशुपतिनाथमा गरेको पाप कहाँ गएर पखाल्नु? यो दुःख लाग्दो छ। त्यो ढोका आर्यघाटको ढोका नखोलिकन, चार ढोका नखोलिकन राष्ट्रमा शान्ति आउनेवाला छैनन्। जतिसुकै चिल्लाऊ, जतिसुकै कराऊ, अनि हजुरको अहिले सरकार आऊ, देश बचाऊ, राजा आऊ भन्छ नि, त्यो बेलामा बाउ चाहिँदैन, आमा चाहिँदैन भनेको होइन र। पम्फा देवी देश छोड, ज्ञानेन्द्र चोर, देश छोड भनेको होइन। आज बाउ चाहियो कि चाहिएनन्? आमा भनेको लाटो भए पनि खुरुङ्गा भए पनि आमा आमै होइन र, बाउ बाउै होइन र।
एकदम हो हो।
तर अहिले कस्तो विचित्र रहेछ नि त हो। नारीको भावना नारीले बुझ्नु पर्यो। आमालाई बेच्यो, बाउलाई बेच्यो, छोरीलाई बेच्यो। बाउले छोरी भनेनन्, बाउले छोरी भनेनन्, बाउले छोरीले बाउ भनेनन्, तर कलीलाई दोष दियो। मोज मस्ती गर्ने बेलामा आफू, दोष दिने बेलामा कली। युग अनुसार समय अनुसार चल्न सकेन भने साह्रै गाह्रो हुँदो रहेछ। हेर्नुहोस् यो भगवान, यो चाहिँ विश्वलाई नै सुनाइदिनुहोस्, किनभने जब तबसम्म कुल पितृ भनेर भनेको छ नि, पाँच आत्माको न्याय खोइ त पाएको, पाँच आत्माको न्याय खोइ पाएको त? उनको आत्मा रोइजेलसम्म उनी सुखी नहुन्जेलसम्म उनलाई कसले मारेको त? त्यसको न्याय पाएको छ त? त्यसको न्याय खोजेको छ त विश्वले? ल भन्छस्, विश्वले खोजेको छ? बडा संसारमा विचित्र छ। गुरु त धेरै रहेछन्, गुरु सद्गुरु, सद्गुरुदेव, सद्गुरुदेव, गुरु सोचेर बुझेर पानी खानु रे मूलको, छोरी छान्नु रे कुलको भनेर भन्छन्। तर कस्तो अनौठा रहेछन्, विचित्र रहेछन्, बुझि नसक्नु रहेछ। कहाँ रहेछ त सद्गुरु? मै हुँ शिव, मै हुँ भन्छन्। सुनको पलङमा सुते पनि आखिर यही घाटमा आउने होइन र? मै शिव हुँ भन्यो भने पनि त्यही घाटमा आउने होइन र? मनुष्य भएपछि त मनुष्यको व्यवहार त गरिदेऊ न त। हरि ओम नमः शिवाय, पार्वतीपति हर हर महादेव, हर हर महादेव। धेरैलाई भने कसैले पनि गरेनन्। हेर्नुहोस्, यो ढुङ्गा तुरुन्तै गरिदिनु, यो गर्दाखेरि यो गरिदिनु पर्दैन त हजुरको। ल भन्नुहोस्, यो उठाएर लान लागेको रहेछ। अनि अर्को पनि धेरै ऊ यहाँ भित्र पस्यो नि, यहाँको मूर्तिहरू चोरेर लगिसकेको छ। यो चार मूर्ति हो, यो जस्तो छ नि मूर्तिमा ऊ यहाँको मूर्ति निकालेर यो यहाँको मूर्ति चोरेर लगेछ, खोइ खोजी गरेको। ल यहाँ हेर्नुहोस्, यस्तो परि हो कुनै आची हो कि के हो मलाई नै थाहा छैन। त्यो ऊ त्यहाँको मूर्ति चोरेर लगेछ।
मूर्ति नै हराएको?
पाँचवटा हुन्छ नि त यहाँ, यहाँको हो नि त 11 ज्योतिर्लिङ्ग भनेर चाहिँ गर्ने। यहाँ हेर्नुहोस्, यहाँ 1 2 3 चारैवटाको छैन यहाँको, कि लगिसक्यो चोरेर। अस्तित्वलाई, यहाँको अस्तित्वलाई जोगाउन अनि बनेकोलाई चाहिँ बिगार्दै बनाउँदै बिगार्दै बनाउँदै किन गर्ने? खाऊ न, नाफा खाऊ होइन, सही ठाउँमा त गरेर खाऊ। ल हेर्नुहोस्।